दाजु मलाई अत्यन्तै माया गर्ने, यहाँ पोर्चुगल आएर मात्र होइन नेपालमा छँदा पनि साह्रै माया गर्नुहुन्थ्यो दाइले। यहाँ पोर्चुगल आइसकेपछि पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको पोर्चुगल शाखाको अध्यक्ष पनि हुनुभएको छ। यहाँलाई युरोप शाखाको अध्यक्ष हुनुभएको छ। यहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरेर मेरो तर्फबाट म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिको साङ्गठनिक सचिव हो। त्यसले गर्दा पनि उहाँलाई हार्दिक सम्मान। उहाँको प्रतिभा मेरो भन्दा पनि उच्च छ है। त्यसले गर्दा यहाँहरू सबैजनालाई, पोर्चुगलमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई मेरो दशौँला जोडेर नमस्कार छ। सबैलाई नमस्कार छ। सबै उपस्थित हुनुभएको छ। मलाई यति उपस्थित हुनुहोला जस्तो लागेको थिएन। मैले हाम्रो आदरणीय जेबीजीलाई अनि भगवान दाईलाई सोधेको थिएँ, दाई यहाँ कार्यक्रम साँच्चीकै जम्छ त, साँच्चीकै कति दर्शक उपस्थित हुनुहोला त भनेर सोधेको थिएँ। नाच्यो भाइ भनेर भन्नु भएको थियो, तर मैले त्यो पाएँ। यहाँहरू सबैजनालाई सलाम छ। सबैजना नेपाल छोडेर परदेशमा हुनुहुन्छ, राम्रोसँग काम गर्नुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। सबैजनालाई हार्दिक सम्मान छ। विशेष त जनसम्पर्क समिति अलेन्तेजु पोर्चुगलको यो प्रस्तुति हो। यो जनसम्पर्क समिति यो मलाई लाग्छ क्षेत्रीय समितिले गरेको छ, आयोजना गरेको छ। यसका अध्यक्षज्यूलाई हृदयदेखि धन्यवाद छ। विशेष त केन्द्रीय कार्य समितिका कार्यवाहक अध्यक्ष वकिल सर, यहाँलाई हार्दिक सम्मान छ मेरो तर्फबाट। अनि जनसम्पर्क समितिका संस्थापक अध्यक्ष आदरणीय मेरो दाई पूर्ण हमाल, यहाँलाई हार्दिक सम्मान छ मेरो तर्फबाट। आज प्रत्यक्ष भेट्ने मौका पाएका छौँ हामीले। यहाँहरू एकैछिन नआत्तिनु होला, मैले आदरणीय व्यक्तित्वहरूलाई सम्झिनै पर्ने हुन्छ है। त्यसपछि मैले गाउने गीतहरू त यहाँहरूलाई छँदैछ, जति तपाईँहरूले चाहनुहुन्छ त्यति गीत गाउँछु, च्यालेन्जै गरेर है। अनि विशेष त पोर्चुगलमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा अभिभावक बनेर बस्नु भएको छ। हामी सम्पूर्ण कलाकारलाई अत्यन्तै माया गर्नुहुन्छ। दाइ के गर्ने कसो गर्ने भनेर म आफूले पनि सल्लाह लिने एनआरएनका अध्यक्ष तिलक गैरे दाई, यहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। धेरैका अभिभावक पनि बन्नु भएको छ। अनि त्यसै गरी हाम्रो शिव सर, शिव वाग्ले सर हुनुहुन्छ, यहाँलाई पनि सम्मान। हाम्रो भीमसेनजी हुनुहुन्छ, भीमसेन सर, यहाँलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आजका सम्पूर्ण कलाकारहरू भगवान दाई, आदरणीय मेरो प्रिय मित्र जीबी ओली, त्यस्तै गरी दुर्गा केसी भाइ, अनि धेरै गीतमा सहकार्य गरेका थियौँ दुर्गाजी, अनि त्यस्तै गरी कला फङ्गेनी दिदी यहाँ पोर्चुगलमा आएर सँगै एउटै स्टेज सेयर गर्नु पाएका छौँ, यहाँलाई हार्दिक सम्मान छ। रमिला दिदीसँग सँगै आइयो। धेरै अहिले युरोप टुरमा छौँ हामीहरू। हामी पहिलोचोटि बेल्जियममा आएर फेरि बेल्जियमको कार्यक्रम गरेर फिनल्यान्ड गइयो, फिनल्यान्डबाट फेरि बेल्जियमको कार्यक्रम भेट्न गइयो, अनि फेरि चेक रिपब्लिकमा गएर त्यसपछि यता आउने अवसर जुटेको छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। आदरणीय व्यक्तिहरू जति पनि हुनुहुन्छ, यहाँहरू सबैजनालाई कसैको नाम छुट्न सक्छ, कसैको मलाई नआउन सक्छ, कोही बिर्सिन सक्छु, बिर्सेको चाहिँ बिचबिचमा नाम लिनेछु। यो अनुहार टिभीमा देखेकोले कति हुनुहुन्छ हात उठाइदिनुहोस् त। Thank you so much. अब यहाँहरूलाई जानकारी है, खुमन अधिकारी पोर्चुगलमा त आयो, खुमन अधिकारीको नाम पनि सुनेको, तर गीत गाएको चाहिँ कुन कुन हो त भन्ने कौतूहलता पनि लाग्न सक्छ। अनि त्यस्तै गरी गीत पनि सुनेको अनि यो खुमन अधिकारीले नै गाएको हो त भन्ने कौतूहलता पनि लाग्न सक्छ। यहाँहरूलाई सुरुवातका दिनमा मैले एउटा गीत गाएको थिएँ, त्यो गीतबाट यहाँहरूले मलाई चिनिदिनु भएको हो। हे नरौ भन्ने हजारौँ भेटियो रुवायो एउटैले। त्यस्तै गरी हे तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोर शङ्ख फुकेर, सँगै बाँच्न पाइएन निर्माया एउटै डोली पासो लगाम भो। अनि दुर्गा भाइले लेखेको गीत छ, हे सिलाइदेऊला भोट नानी लाउली छोटो छोटो, सम्झनालाई के दिन्छौ रुमाल हो कि फोटो, एक कपाल कोर्ने खाइयो कि त जोबान अर्कैको हो भन्न नत्र अझै फुर्सद भएको छैन र। अब एउटा गीत सँगै गाइदिउँ है त। हे स्याङ्जालीलाई नभन्न जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै। अब कतिलाई आउँछ? एउटा गीत सँगै गाउँ है, सँगै है। ल मैले सबैको आवाज सुन्न चाहन्छु। हे त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नै भाथ्यो रे, भेटै आएन आएन आवाज आएन। हे त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नै भाथ्यो रे, भेटै। यस, अब अर्को गीत पनि सँगै। हे रुमाल चिनो लैजाऊ बैनालाई, ए अहिले मेरो बिहे आउँछ होइन गाउन? अहिले मेरो बिहे गर्ने सुर छैन, पर्ख सानो 2-4 महिनालाई। ए भन्ने गर्थे बाले, ए काले काले, यही कालेलाई कोही कोहीले मन पराउन थाले। अत्यन्तै हिट बनाइदिनु भएका गीतहरू लगभग 7000 8000 गीत रेकर्डिङ गरे जस्तो लाग्छ, तर पोर्चुगलमा चाहिँ अलिक पछि परे, बल्ल आउन पाएको छु। साँच्चीकै योभन्दा 2-4-5 वर्ष अगाडि आउनुपर्ने, पछि परेको छु। यहाँले पछि भए पनि सम्मान गरिदिनु भएको छ, माया गरिदिनु भएको छ। हाम्रो शिव अकेली भाइलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु यहाँको प्रतिभालाई। अब नाच्ने गीत गाइदिउँ कि सुन्ने? पछाडिको आवाज सुन, नाच्ने कि सुन्ने? नाच्ने। ल नाच्ने गीत हो भने, हुन त मैले यहाँ दिदीबहिनीहरू देखाएको छु, तिजको गीत गाउने पुरुष कलाकार अलि धेरै गीत गाउने यही काले हो, साँच्चीकै अलि धेरै गाउँछु। मैले वकिल सरलाई यो जनसम्पर्क समितिको केन्द्रीय कार्य समितिको पनि केन्द्रीय यहाँ पोर्चुगलको केन्द्रीय कार्यवाहक अध्यक्ष लास्टै बुढो होला भने त यङ हुनुहुँदो रहेछ यार, कस्तो साँच्चीकै। रमिला दिदीसँग आएको, रमिला दिदीले के भन्यो त्यो हिजोको बसाइमा, यो हो कि वकिलजीसँग मेरो फेसबुकमा मात्र कुरा हुन्थ्यो, के अरे तिम्रो हुन्थ्यो भनेर सोध्नुभयो। अब मेरो फेसबुकमा साथी त हुनुहुँदो रहेछ तर हुन्थेन भने मैले, त्यो कस्तो ह्यान्डसम यार भनेर मलाई चिमोट्छ रमिलाले है साँच्चै। तर त्यो हुने बित्तिकै लभ, वकिल सर त्यो भन्यो भन्ने बित्तिकै लभ पर्नुपर्छ भन्ने होइन है, तर त्यो ह्यान्डसम भन्न पाइन्छ साँच्चीकै हो है। एकदमै रमाइलो लागिरहेछ अहिलेको लागि। यो मैले एउटा नाच्ने गीत, हुन त तिजका गीत आज त भेट्न आउँदैन कालोदेखि लिएर हे भगेरी चरीले मैदानमा लारी लरार तिजदेखि लिएर हरेक गीतहरू यहाँले मन पराउनु भएको छ। खुमन अधिकारी स्टेजमा आइसकेपछि खुमन अधिकारीका फरक फरक खालका गीतहरू यहाँले रुचाउनु भएको छ। कहिले झ्याउरे, कहिले पञ्चेबाजा, कहिले भजन, कहिले रोइला, कहिले सालैजो, कहिले कौडादेखि लिएर युवा साथीहरूलाई मनपर्ने अलि ऱ्याप टाइपको गीतहरू चाहियो भने उफ्रिने अलिक डिजे डिजे पाराको गीत पनि हान्न रेडी छु। च्यालेन्ज गरेर गाउने कि मान्छे हो साँच्चीकै। याद गर्नुहोस्, खुमन अधिकारी 3 घन्टा 4 घन्टा ननस्टप गा भने पनि गाउने मान्छे हो, गीत गाएर थाक्ने मान्छे होइन। यहाँका साथीहरूले मसँग च्यालेन्ज गर्न सक्नुहुन्छ? सक्नुहुन्छ भने एउटा नाच्ने गीतबाट सुरु गर्न चाहन्छु। यो भर्खर हाम्रो शिवजीले पनि भिर्ने झोलामा गाउनुभयो, त्योभन्दा अगाडि फेरि मैले एउटा गीत गाएको थिएँ, झोला नै नाम थियो त्यसको, मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला भनेर गाएको थिएँ। यो गीतमा नाच्न मिल्छ, त्यो गीतबाट सुरु गर्न चाहन्छु। ट्र्याक नम्बर कतिबाट जाउँ भने 33 नम्बर ट्र्याकबाट जाउँ ल है। सबैजना नाच्नु मिल्छ, सबैजना आउनुहोस् न, आजै हो, आज मरे भोलि 2 दिन हजुर मरिलानु केही छैन, नाच्नुपर्छ। ठुलो है, ठुलो ल है, सबै अलि ठुलो है, ल है, सबै आउनुहोस् है, आजै हो नाच्ने दिन। यताका साथीहरू पनि है।
अब हाम्रो वकिलजीले हिजै, वकिल सरले हिजै मलाई अफर गरेको गीत गाउन चाहन्छु। म आफै नायक भएको गीत पनि हो, रमिलाजी र मैले गाएको, 12 बजे नारेको गोरु घुम्ने कपाल कोरु कि नकोरु। यहाँहरूले अत्यन्तै रुचाउनु भएको गीत छ। ट्र्याक नम्बर 6मा पशुपतिमा लेखेको छ, त्यही ट्र्याक बजाइदिनु होला। ल है, 6मा 6 नम्बरमा पशुपतिमा लेखाएको छ। आउनुहोस् है हजुर, नेपालको याद दिलाउनलाई हामी आइरहेको छौँ। सबैजना नाच्नुपर्छ, म सँगै, म पनि तपाईँहरूसँगै नाच्न चाहन्छु। 6 नम्बर ट्र्याक छ, 6 नम्बरमा पशुपतिमा लेखाएको छ, त्यही ट्र्याक बजाउनुहोस् है। ल, ठुलो बनाइदिनु होला, बेस पनि बढाइदिनु होला, मजाले नाच्ने होला। ल, हाम्रो वकिल सरको अफर है यो, फुल लाउड है, लाउड है, लाउड लाउड प्लिज। सबैजना है। पशुपतिमा चाँदीका ढोका भेट्छौँलाई कसैले नरोका। पशुपतिमा चाँदीका ढोका भेट्छौँलाई कसैले नरोका। 12 बजे नारेको गोरु घुम्ने कपाल गोरु कि नगोरु। 12 बजे नारेको गोरु घुम्ने कपाल गोरु कि नगोरु। घुम्ने कपाल गोरु कि नगोरु। सत्य कसम गफलाको होइन, देख्दा मलाई लजाउन बेर छैन। सत्य कसम गफलाको होइन, देख्दा मलाई लजाउन बेर छैन। 12 बजे नारेको गोरु घुम्ने कपाल गोरु कि नगोरु। 12 बजे नारेको गोरु घुम्ने कपाल गोरु कि नगोरु। घुम्ने कपाल गोरु कि नगोरु। बल्ल बवाल भइरहेछ है, रमाइलो भइरहेछ, बल्ल पोर्चुगलमा आए जस्तो भइरहेछ। त्यहाँ अलिक कुर्सी पछाडि ल्याएर नाचौँ है ल। आहा। नभिजाइदेऊ भदौरे झरी आउँछिन् आज मनैकी